खरसाङ।
नमस्कार, कृषि कार्यक्रमबाट यहाँलाई स्वागत जनाउँदछु। यस कार्यक्रममा हामीले यहाँहरूलाई विभिन्न विषयहरूमा जानकारी गराउने जहिले पनि कोसिस गरिरहेका हुन्छौँ र आजको अङ्कमा पनि हामी यस्तै केही विषयलाई छुने प्रयास गरेका छौँ। यहाँलाई थाहा भएकै कुरो हो, हाम्रो पहाडी क्षेत्रमा विभिन्न उद्योग धन्दा अनि घरेलु व्यवसायहरू गरेर आफ्नो जीविका अर्जन गर्ने दाजुभाइहरू धेरै छन्। यस्तै जहाँगिरिला व्यक्तित्व आजको हाम्रो कृषि कार्यक्रमको केन्द्रबिन्दु रहेको छ र उहाँले धेरै वर्षसम्म विदेशमा काम गरेर पछि घर फर्किआएर बजार क्षेत्रमा पनि गाई पालन जस्तो व्यवसाय गर्न सकिन्छ भन्ने उदाहरण हामीलाई दिनु भइरहेको छ र वर्तमान समयमा विदेशी रहेका अनि रोजगारको निम्ति भौतारिरहेका युवा भाइ बहिनीलाई बाटो देखाउने काम गरिरहेका छन्। उनी हुनुहुन्छ सुदाबा टोल मण्टिभियट खरसाङ निवासी दिवास छेत्री अनि उनका भाइ देवराज छेत्री। र आजको हाम्रो यो अङ्कमा गाई पालन विषयमा केही कुरा जान्ने प्रयास गरिरहेका छौँ। यहाँले गाई पालन गर्नुभएको कति वर्ष भयो?
अब हामीले गाई पालेको भनौँ भने अब पहिलादेखिको बाबादेखिको पाल्नुभएको है, बाबादेखिको पाल्नुभएको त्यो हिसाबमा हो भने चाहिँ 40 वर्ष भइसक्यो। होइन, अहिले हामीले दुई भाइले दाजुभाइले सुरु गरेको चाहिँ 10 वर्ष चाहिँ पुरा भयो।
यो गाई पालनको सुरुवात चाहिँ कसरी गर्नुभयो तपाईँहरूले?
अब बाबाले गर्नुहुँदै थियो त्यो टाइममा, गर्दा गर्दा बाबाले गर्दा हामी त्यतिकै बाहिर बाहिर जाने भयौँ। भाइ कता म कता जानु थाल्यौँ। म बाहिर पनि गएको, फरेन कन्ट्री गएर आएको म। त्यहाँबाट बादमा चाहिँ हामीले सोच्यौँ बाहिर छँदै छैन रहेछ पैसा रुपियाँ, हामीलाई यहाँ जतिको पनि नसक्ने हुनाले गर्दा चाहिँ अन्त हामी दाजुभाइ सल्लाह गऱ्यौँ, हामी जाउँ घरमा गएर केही गरौँ भन्ने हाम्रो विचार भएर चाहिँ हामी यहाँ आएर चाहिँ दाजुभाइ दुईजना सल्लाह गरेर चाहिँ हामी लु गाई नै गरौँ, के हुँदो रहेछ एकपल्ट ट्राई गरौँ, यहीँबाट सुरु गरौँ, पहिलादेखिको गरेको चिज हो, हामी यही सुरु गरौँ भनेर चाहिँ सुरु गरेर चाहिँ हामीलाई यसलाई नै सजिलो भयो हामीलाई गर्नु, किनभने घरमा हाम्रो अलरेडी बाबाले यसको विषयमा सबै जानिसक्नु भएको थियो, हामीलाई सिकाइदिने मान्छेको जरुरत थिएन। त्यही भएर चाहिँ हामीले यही नै सुरु गऱ्यौँ। अहिले 10-12 वर्ष भइसक्यो हामीले यही नै गरिरहेकै छौँ।
अहिले तपाईँकोमा कतिवटा गाई छ?
अहिले मेरोमा 8वटा 9वटा गाई छ।
कुन कुन जातको चाहिँ पाल्नु भएछ अहिले?
यो सबै नै जर्सी हो, यो जति छ सबै नै जर्सी नै हो।
अनि अब यसरी अब गाई पालन गर्दाखेरि विभिन्न कुराहरूको आवश्यकता पर्छ, त्यो मध्ये अब घाँस पनि एउटा रहेको छ नि है। घाँसको व्यवस्था चाहिँ कसरी मिलाउनु हुँदैछ अहिले?
घाँसको व्यवस्था अहिले पहिला जस्तो चाहिँ अब छैन, साह्रो छैन, किनभने अहिले प्रायः मान्छेले पाल्नु छोडिसकेको छ, एकदमै छँदै छैन मान्छे, अब एरियामा छँदै छैन, हामी बाहेक अहिले कोही पनि छैन। त्यही भएर सबैको बारीहरू हामीलाई नै दिएको कारणले गर्दा हामीलाई घाँसको चाहिँ त्यति असुविधा चाहिँ छैन। अझै पनि हामी यहाँ माथिबाट 3-4वटा अझै पनि हामी माथि सक्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ। जग्गाको असुविधाले गर्दा चाहिँ हामीले यति नै राखिरहेको छौँ। जग्गा राम्रो भयो भने चाहिँ हामी अझै 3-4वटा हामी अझै सक्छौँ यहाँ माथि।
बिहान तपाईँहरू कति बजी उठ्नुहुन्छ र यो धन्दामा लाग्नुहुन्छ अनि बेलुकी कति बजी सुत्नुहुन्छ?
हामी बिहान 4 बजी उठ्छौँ। 4 बजी उठेदेखिको हाम्रो अब गोठमा बिहान आएर दाना पकाउनु, गोबर छुनु, गाईलाई साफसुग्घर गर्नु, दुध दुहुनु, बाछा लगाउनु, बिहान 7, 6:30सम्म चाहिँ हामी काम गरिसक्छौँ। 6:30मा चाहिँ हामी त्यहाँबाट बजार जान्छौँ दुध लिएर। त्यो दुध बाँडेर फर्केर आएर 9, 9:30 भित्रमा चाहिँ हामी घाँसमा हिँड्छौँ। त्यहाँबाट चाहिँ हामी बेलुका 4 बजीसम्म चाहिँ हाम्रो घाँस काटेको काटेको, त्यहाँ 4 बजीसम्म काटेर त्यहाँदेखिको बादमा फेरि बेलुका हामी गोबर सोबर गरेर दुध सुध दुहेर फेरि हामी बेलुका 7 बजी बजार जान्छौँ। 7 बजी बजार गएर ठेका बाँडेर हामी बजारमा सब्जी दोकानतिर हामीले भनेको छौँ, सब्जीको छिल्काहरू हुन्छ त्यो गाईको दानाको लागि, त्यो जम्मा गरेर चाहिँ हामी 8:30 9 बजी चाहिँ घरमा फर्किन्छ।
यहाँले भर्खर दुधको बाँड्ने कुरा गर्नुभयो नि, तपाईँहरूले अहिले कति उत्पादन गर्नुहुँदैछ दुध?
अहिले हाम्रोमा सबै गाई ब्याउने नै छ यिनीहरू अहिले, तरै पनि हामीले 50-60 लिटर दुध चाहिँ अहिले हामी उत्पादन गरेर नै राखेको छौँ।
बेसीमा कति उत्पादन गर्नुहुन्छ? जब चाहिँ सबैजनाले एक समान रूपले दुध दिन्छ नि गाईले, त्यति बेला चाहिँ कति उत्पादन हुन्छ?
त्यो टाइममा 150 लिटरसम्म चाहिँ हुनसक्छ, 150 लिटरसम्म चाहिँ हुन्छ। त्यहाँदेखि बेसी चाहिँ अब यति गाईमा हुँदैन, 150 चाहिँ हामीले पनि गरेको छौँ।
अनि यो दुधलाई कहाँ लगेर बिक्री गर्दै हुनुहुन्छ?
यो दुध चाहिँ अब पहिलादेखिको हाम्रो बाबाको पालोदेखिकै अब दिएको गाईहरू छ। हामी टोटल मारवाडीलाई दिन्छौँ दुध, किन हाम्रोमा आधा केजी 1 केजी यस्तोहरू चाहिँ छैन, सबै 4 केजी 5 केजी 6 केजी 10 केजीसम्म खानेहरू छ र हामी सबै दुध मारवाडीहरूलाई नै दिन्छ।
अनि यो गाईलाई अब दाना पनि दिनुपर्ने हुन्छ है, दानाको व्यवस्था कसरी मिलाउनुहुन्छ र दिनमा कति पकाउनुहुन्छ तपाईँले दाना?
यो दाना चाहिँ अब हामी महिनै पछि सिलगढीबाट ल्याउँछौँ, अन्त दाना त थुप्रै नै लाग्छ र दिनमा यिनीहरूलाई हामी 50 केजी दाना चाहिँ खुवाउँछौँ। हामी मकैको पिठो र हिमुल दाना भनिन्छ, त्यो दाना चाहिँ मिलाएर हामी 50 केजी खुवाउँछौँ, छिल्कासँग पकाएर 3 टाइम, बिहान 12 बजी बेलुका गरेर 50 केजी चाहिँ हामी खुवाउँछौँ।
अनि अब तपाईँले जुन चाहिँ यो गाई पालन गर्नुहुँदैछ नि, यसको निम्ति तपाईँले कतैबाट सहयोग लिएर गर्नुभएको हो कि आफै गर्नुभएको हो?
हामीलाई सहयोग त कतैबाट मिलेको छैन, हामी आफैले नै गरेको है। अब सहयोग त कतैबाट हुँदैन पनि, दिँदैन पनि हामी, किनभने यहाँनिर यो कुरामा सोध्नेहरू पनि कोही छैनन्। अब हामी आफैले नै अब कसरी हुन्छ होइन, आफूले नै गर्छु। कतिवटा प्रब्लमहरू हुन्छ, त्यो प्रब्लम आफ्नै अब सल्भ गर्दैछु होइन, कतैबाट कुनै कुरोको पनि सहयोग चाहिँ छैन।
अब यो दुधको पनि विभिन्न उत्पादहरू हुन्छ है, जस्तै घिउ भयो होइन, दही भयो। तपाईँहरू दुधै मात्रै बिक्री गर्नुहुन्छ कि अरू कुनै उत्पादहरू बिक्री गर्दै हुनुहुन्छ दुधको?
अरू केही पनि छैन, हामी त खालि दुधै मात्रै बिक्री गर्छौँ। अब बिहानको बिहान बेलुका बेलुका गएपछि घरमा एउटै त रहँदैन, गर्ने केही पनि छैन होइन। हामी राख्दै राख्दैनौँ, बिहानको बिहानै लगेर दिन्छौँ, बेलुकाको बेलुकै लगेर दिन्छौँ।
कतिको अप्ठ्यारो सजिलो छ यो गाई पालन गर्नु?
अब काम भनेको सबै नै साह्रै हुन्छ हुनु त होइन, सजिलो त कुनै पनि हुँदैन, तर पनि अब आफूले गरेको काम आफूलाई चाहिँ सजिलो नै लाग्छ होइन, त्यति साह्रो चाहिँ छैन। दुख बिमार हुँदा अलिकति मुस्किल पर्छ, तर लेकिन घरमा परिवार छ भने त्यो पनि साह्रो भएन, यो सबैले नै गर्नु सकिन्छ, त्यस्तो साह्रो काम चाहिँ केही पनि छैन यसमा।
गाई पालनमा पनि धेरै समस्याहरू आउँछ कोही बेला है। अब यो समस्याहरूमा के के भन्न चाहनुहुन्छ, के के छ अहिले तपाईँहरूलाई कस्तो समस्या भोग्दै गर्नुभएको छ यो गाई पालन गर्दाखेरि?
अहिले यसमा हामीलाई खास समस्या भनेको एउटा राम्रो जग्गा छैन हाम्रो गाई पाल्ने होइन, खोलाको छेउमा बर्खाभरिमा अलिक मुस्किल पर्छ। अरू कुरो त त्यति उस छैन। अब हामीलाई डक्टरहरूदेखिको एकदमै मुस्किल छ, एकदमै खरसाङमा यो हामीले कुनै कुरो गर्नु पऱ्यो भने पुरा खर्च गर्नुपर्छ, कतिवटा चिज बचाउनु खोज्दा पनि बच्दैन। हामीलाई धेरै मुस्किल भएर चाहिँ एउटा कुरोलाई बचाउनु खोज्दा पनि अब पैसा रुपियाँ थुप्रो लाग्छ, गाईभन्दा महँगो पर्छ खर्च, र कतिवटा चिज त्यसै जान्छ। हामीलाई मेन प्रब्लमहरू चाहिँ यहीहरू नै छ, अरू त त्यस्तो बिना छैन।
गाईलाई पनि अब प्रकृतिको नियमअनुसार विभिन्न कुराहरू हुन्छ नि, यसको व्यवस्था कसरी मिलाउँदै हुनुहुन्छ?
अब हामी आफै यिनीहरूसँग बिहानदेखिको बेलुकासम्म यिनीहरूसँगै हामी बसिरहन्छौँ। यिनीहरूलाई के हुँदैछ कसो हुँदैछ मोटामोटी हामीलाई नै याद भइसकेको हुन्छ। यिनीहरूले आज यो खाएन त के कारण खाएन, हामी अर्को चिज दिएर हेर्छौँ त्यो खाएन के भएर चाहिँ हो भन्ने कुरो कतिवटा चिजहरू चाहिँ यिनीहरूको हामी आफू नै बुझ्छौँ। अब डक्टरहरू बोलायो भने बरु तिनीहरूले त्यस्तो खालको बुझ्दैन। अब हामी चाहिँ यिनीहरूको मोटामोटी सबै कुरा नै हामीलाई थाहा भएको हुन्छ, यो के भएको भनेर चाहिँ हामीलाई प्रायः नै हामीलाई नै थाहा भइसकेको हुन्छ।
गाईलाई प्रजनन पनि गर्नुपर्ने हुन्छ होइन? प्रजनन गर्ने व्यवस्था चाहिँ कसरी मिलाउँदै हुनुहुन्छ?
यो अब भेटनेरीबाटै हुन्छ, अरू त के होइन, वहीँबाट बोलाउँछौँ, वहीँबाट आएर गरिदिन्छ।
अघि तपाईँले हामीलाई सुरुमा भन्नुभएको थियो कि तपाईँले पाल्नुभएको गाईहरू चाहिँ जर्सी जातको भन्ने कुरा है। अनि यो सुरुवात गर्दाखेरि तपाईँहरूले कहाँबाट ल्याउनु भएको कि तपाईँकोमै थियो यो जातिको गाईहरू?
पहिला एउटा दुइटा चाहिँ हाम्रोमै थियो र पछि हामीले जब दाजुभाइले सुरु गरेपछि चाहिँ हामीले कतिवटा गाईहरू चाहिँ हामीले वुडकट फादरकोबाट ल्याएको गाईहरू छ, त्यसको बच्चाहरू ल्याएर राखेको हामीले। त्यहाँबाट पछाडि चाहिँ अब यिनीहरूकैबाट निस्केको सन्तानहरू हो, तिनीहरू त छैन, अब कतिवटा त मरेर गइहाल्यो, तर त्यसकै बच्चाहरू छोरीहरू चाहिँ हामीले राखेको तिनै हुन् सबै।
गाईलाई तपाईँले अब व्यवस्थाहरू कसरी मिलाउँदै हुनुहुन्छ? गोबर सोर्ने काम आफै गर्नुहुन्छ कि परिवारको अरू सदस्यहरूले पनि सहयोग गर्नुहुन्छ?
यो हामीहरू आफै गर्छौँ, हामी दाजुभाइ बाबा तिनजना छौँ, हामी तिनजना आफै गर्छौँ। व्यवस्था त यो सबै जति गोबर सोर्नु छ, जे गर्नु छ, दाना पकाउनु, गोबर सोर्नु होइन, सबै नै हामी नै गर्छौँ।
दिनमा कति घन्टा काम गर्दै हुनुहुन्छ अहिले?
दिनमा हामी बिहान 4 बजीदेखिको बेलुका 9 बजीसम्म, दिउँसो चाहिँ 1 घन्टा 2 घन्टा खाना खाने रेस्टमा गर्छु, नभए त प्रायः नै काम बिजीको बिजी नै हुन्छ हामी।
अनि यो गाई पालनबाट अहिलेसम्म के सिक्नुभयो तपाईँहरूले?
यो कुरोबाट हामीले यस्तो कुरो सिक्यौँ, अब बाहिर गएर कुनै कामहरू गर्नु पर्दैन, अरूको गाली सुन्नु पर्दैन, के गर्नु पर्दैन, यो आफ्नो चिज हो, आफूले जहिले गर्दा त्यसरी गर्दा पनि भयो होइन, कसैको गाली खानु पर्दैन भन्ने कुरोहरू चाहिँ अब हामीले सिक्यौँ होइन। कतै बाहिर जानु पर्दैन रहेछ, यहीँ नै रहेछ हामीले गऱ्यो भनेदेखिको भन्ने कुराहरू चाहिँ अब हामीले यहाँबाट चाहिँ यही सिक्यौँ।
यो गाईको उत्पादहरूमा अब सबै कुरो त बिक्री हुन्छ है, यही उत्पादहरूमध्ये मल पनि रहेको छ है। मल चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ अहिले?
यो मलहरू प्रायः जस्तो हामी सिङ्गल बगानलाई दिन्छौँ, अनि त्यही बगानमा हामी घाँस काट्दैछौँ है। उहाँहरूले अब हामीलाई अब कति हिसाबले हुन्छ त्यो दिनुहुन्छ पैसा रुपियाँ, त्यसै दिँदैन। र कति मलहरू अब गाउँघरमा फुल रोप्नेहरूले कतिजनाले लानुहुन्छ, अब कति उब्रेकोहरू घाँसबारीमा लगेर हालिदिन्छौँ हामी, घाँसको लागि अब राम्रो हुन्छ भनेर चाहिँ हामी घाँसबारीमा लगेर हालिदिन्छौँ।
यो गाई पालनलाई कतिसम्म चाहिँ तपाईँले अघि बढाउने सोच बनाउनु भएको छ?
मेरोमा जग्गा राम्रो भयो भने यसलाई म अझै 15वटासम्म चाहिँ गर्नु सक्छु कि भन्ने उस छ मलाई होइन। 15भन्दा बेसी चाहिँ सकिँदैन र 15वटासम्म चाहिँ अब घाँसहरू राम्रो भयो, जग्गा राम्रो भयो भने हामी 15वटासम्म चाहिँ गर्ने कोसिसमा छौँ हामी।
अघि तपाईँले भन्नुहुँदै थियो यो काम बाबाले पनि अघिबाटै गर्दै हुनुहुन्छ भन्ने कुरा है। सबै काम बाबाले सिकाउनु भएको कि तपाईँले पनि कहीँबाट प्रशिक्षण लिनुभएको हो?
यो हामीले यहीँबाट नै सिकेको, अब बाहिरबाट त अब हामीले सिकेको होइन, यहीँबाट नै हामी पहिलादेखिको नै अब हामी सानसानो जन्मिँदादेखिको नै अब सुरु गरेको, हामी सानोदेखिको नै अब यो देखि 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 गरेको देखि देखि हामीले सबै नै सिकिसकेको थियौँ बाबाले गरेको देखेर नै। हामी यहीँ जन्मेको, यहीँ नै गाई पालेर यत्रो उमेर भयो, अब त्यहाँ सानोदेखि नै हामीले देखेको र यतिकै हामीले सिक्दै सिक्दै गयौँ आफै।
गाईलाई पनि विभिन्न रोगहरू हुन्छ है, यसको लागि चाहिँ तपाईँहरूले कसरी प्रिपेयर बस्नुभएको छ?
प्रायः जस्तो बिमारीमा चाहिँ मोटामोटी हामी भेटनेरी डक्टरै बोलाउँछौँ है, पैसा खर्च गरे पनि हामी उहाँलाई नै भन्छौँ। र कतिवटा कुरोहरू चाहिँ अब हामी आफैलाई नै थाहा छ कि यो चिज गर्दा यो गर्नुपर्छ, यो चिज हुँदा यो गर्नुपर्छ भन्ने चाहिँ हामीलाई आफैलाई नै थाहा छ। किनभने सबै दबाईले मात्रै हुँदैन, जडीबुटीले पनि हुन्छ। र हामी कतिवटा चाहिँ अब जडीबुटीहरूबाट पनि यताउति सिकेको हुन्छौँ है, त्यो चिजबाट नै हामी गर्छौँ। अब त्यस्तो ठुलो बिमार त यिनीहरूलाई खै के देखिँदैन हामी, अब कोही ठुलो बिमार भयो भने थाहा पनि नपाउने बिमार भन्दा अब काम लाग्दैन, अब यिनीहरू बोल्नु सक्दैन। र अब कतिवटा जाने कुरा हामीले सिकेको कुरा अब डक्टर आउँदा पनि डक्टरले पनि के भयो भनेरै सोध्छ, त्यो पनि हामीले बिमार बतायो भने त डक्टरले इलाज गर्छ, नभए त उनीहरूलाई पनि थाहा त हुँदैन। र अब प्रायः जसो चाहिँ अब हामी आफै नै कोसिस गर्छौँ यसलाई के गर्दा जाति हुन्छ। र अब कतिवटा गाई हामी आफैले नै बचाएको छौँ, डक्टर बिनै पनि हामी बचाउन सक्छौँ। र त्यस्तो बिना बिमार हुन्छ हुँदैन पनि, किनभने हामी एकदम घाँसहरू एकदम राम्रोसँगले छानेर हाल्छौँ, किनभने यिनीहरूले अलरेडी घाँसमा यिनीहरूले राम्रो राम्रो दबाईहरू यिनीहरूले खाइसकेको हुन्छ र यिनीहरूलाई त्यस्तो खालको जरुरत पर्दैन पनि।
अनि अब बर्खाको समयमा है अब धेरै कठिनाइ पर्छ नि घाँस उगाउनुलाई है, त्यति बेला चाहिँ कसरी तपाईँहरूले व्यवस्था मिलाउनुहुन्छ?
त्यो टाइममा जति बेला पानी पर्दैन त्यो टाइममा चाहिँ एकदमै हामीले अब एकदमै सबैजना लागि परेर त्यो कुरोलाई जगत गरेर राख्छौँ। र अब जति बेला पानी पर्छ त्यति बेला चाहिँ त्यो चिजहरू हामी चलाउँछौँ, नभए चाहिँ अब पानीमा अब दुःखै हुन्छ।
अनि अब यो गाईलाई रोगहरू नलागोस् भनेर है अघिबाटै टिकाहरू लाउनु पर्ने हुन्छ है। तपाईँहरूले अहिलेसम्म यो टिकाकरण जुन चाहिँ दिइन्छ विभागबाट है, यो चाहिँ गर्नुभएको छ कि छैन अथवा गर्दै हुनुहुन्छ?
हामीले यो केही गरेको पनि छैनौँ, यस्तो गरिदिँदैन पनि, अहिले आउँदैन पनि, सोध्दैन पनि, यो इन्सुरेन्स विषयमा यस्तो केही पनि सोध्दैन भेट्नेले। हामी बोलाउँछौँ, आउँछ, गरिदिन्छ, पैसा रुपियाँ लिन्छ, जान्छ। अब अरू बेला कुनै दिन पनि आउँदैन, कोही बेला 6 महिनामा आउँछ, यति दबाई दिएर जान्छ होइन। त्यो दबाई के को के को, अब हामी त्यो दबाई दिनु भएन, त्यो त त्यतिकै फ्याँकी नै दिन्छौँ होइन। अब हामी जुन बिमार हुन्छ त्यति बेला बोलाउँछौँ उनीहरूलाई, बोलाउँदा देखाउँछ, त्यसको इलाज गरेको हामी पैसा दिन्छौँ, पठाउँछौँ, अरू त केही पनि हुँदैन।
अनि अब तपाईँ धेरै वर्ष बाहिर बस्नुभयो है, बाहिर बस्दाखेरि अब तपाईँले के काम गर्नुहुन्थ्यो है त्यो त थाहा छैन हामीलाई, तरै पनि अब त्यहाँको काम र अहिलेको यहाँ घरमा बसेर जुन चाहिँ काम गर्दै हुनुहुन्छ नि त्यसमा केही समानता छ अथवा के भिन्नता पाउनुभयो?
बाहिर गएर काम गर्नुमा र घरमा गर्नुमा धेरै नै भिन्नता छ, किनभने बाहिर अर्काको अन्डरमा हामी काम गर्नुपर्छ, अर्काको अन्डरमा काम गर्नु बहुतै मुस्किल पर्छ। र यहाँ आफ्नो काम आफूले जस्तो प्रकारले गर्दा पनि हुन्छ, जहिले गर्दा पनि हुन्छ। म भोलि कहीँ जान्छु आज गरिराख्छु भन्दा पनि हुन्छ। अब बाहिर अर्काको काम भोलि पनि गर्नैपर्छ, आज पनि गर्नैपर्छ हामीले। र यो काम एकदमै सुविस्ता छ गर्नुको लागि होइन, अरूले पनि यो कुरोहरू गर्नु सकिन्छ, किन एकदमै सजिलो छ यो काम। हामीहरू बाहिर जान्छौँ, दुनियाँभरको ठुल्ठुलो सहरतिर जान्छौँ, काम गर्छौँ होइन। त्यो काम गर्नु भन्दाखेरि त्यो गाली सुन्नुभन्दा आफ्नै जग्गामा हामीले एउटा सानो काम गऱ्यौँ भने होइन हामी गर्नु सक्छौँ। किन यो चिजलाई हामीले थुप्रो पैसा लगाउनु पर्दैन, कम्ती पैसाले पनि हामी गर्न सक्छौँ। गाई मात्रै नभएर बाख्रा कुखुरा जे पनि हामी सानो रकमले पनि हामी यो चिजहरू गर्नु सक्छौँ। र हामीलाई बाहिरभन्दा चाहिँ आफ्नो घरमै बसेर आफ्नो परिवारसँग बसेर गर्नु नै धेरै सुविस्ता जस्तो लागेको छ।
यहाँले यही बाटो हुँदै यो जुन चाहिँ घाँस छ त्यो घाँसको व्यवस्था मिलाउनु हुँदो रहेछ भन्ने कुरा आज हामीले यहाँ आएर बुझ्यौँ। र यसैबिच हामी माझ दिवसजीका पिताजी पनि हुनुहुन्छ, उहाँसित पनि हामी केही कुराकानी गर्न लागिरहेछौँ। नमस्कार छेत्रीज्यू।
नमस्ते हजुर। मैले गाई पालेको तपाईँको अहिले झन्डै मैले 50 वर्ष भयो टक्कै गाई पालेको चाहिँ, हेर्नुहोस् 50 वर्ष भयो। नानीहरू मसिनो हुन्जेलसम्म है गाई पाल्यौँ। त्यहाँबाट नानी पढाउनु सढाउनु गाईकै भर डल्लै हो कि होइन, सबै गाईकै भर गरी घर सर सब गाईकै भरबाट सबै कुरो है, नानी पढाउनुदेखि लिएर अहिले नाता नातिनी अहिले छोराहरू पनि अब गयो बाहिर, बाहिर दुई भाइ नै गयो, एक भाइ पहिला गयो, त्यहाँदेखि पछाडि अर्को भाइ गयो। अनि जाँदाखेरि लास्टमा उनीहरूलाई बाहिरको फाइदा भएन भन्नु भएन, बाहिर फाइदा भएन। पछाडि लास्टमा होइन बाबा हामीलाई यहाँ फाइदा छैन, हामी नै गाई नै पाल्छौँ, बाबा जस्तो हामी खट्छौँ भन्नाले गर्दा आएर अब यहाँ यिनीहरूकै सिटिजन त सबै तिन बाउ छोरा भएर चाहिँ हामी मजासँगले गर्दैछौँ अहिलेसम्म चाहिँ।
अब यस्तो अप्ठ्यारो बाटो रहेछ होइन, बर्खा याममा अब घाँसको अलिकति दुःख हुन्छ, त्यति बेला चाहिँ कसरी व्यवस्था मिलाउनुहुन्छ?
अब तपाईँको बर्खा चाहिँ तपाईँको अब घाँस ल्यायो भने खोलो बढ्यो भने चाहिँ तपाईँको घाँस यहाँ राख्छौँ हामी, अनि खोलो घट्छ, खोलो घटेपछि चाहिँ अनि फेरि बोकेर ल्याएर गाईलाई हालिदिन्छौँ हामी चाहिँ। अब मैले भनेको कुरो चाहिँ नाइ गर्दैन उनीहरूले, अब राम्रै बाबा यसो गर्नुहुन्छ उसो राम्रै ऊ गर्छ छोराले पनि होइन। तिनीहरूले पनि अब पहिलादेखि अब सानो यता त गऱ्यो, ठुलो अब म सँगसँगै अलिअलि अलिअलि गरेर घाँस काट्न सब सिकिहाल्यो। सिकेपछि अब हामी पनि गाई नै पाल्छौँ, उनीहरूको चाहिँ त्यो भयो लास्टमा छोराहरू चाहिँ।
यसरी नै यो जुन चाहिँ गाई पालन व्यवसाय तपाईँले हेर्दै हुनुहुन्छ है, जुन चाहिँ पाल्नु हुँदैछ, त्यो व्यवसायका गर्दै आउनुहुने एकजना अर्का सदस्य पनि हुनुहुन्छ, देवराज छेत्रीज्यू। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। अनि यहाँले आफ्नो दाजुलाई है कस्तो प्रकारले सहयोग गर्दै हुनुहुन्छ यो गाई पालनमा?
दाजुभाइको बराबरी जति नै सहयोग छ। दाजुले नगरेको काम भाइले गर्छ, भाइले नगरेको काम दाजुले गर्नुपर्छ। कोही बेला दाजु काम गर्नु कतै गएको हुन्छ, ससुराली जाँदाखेरि भाइले गर्ने, भाइ गएको बेलामा दाजुले गर्ने, यस्तो प्रकारले सहयोग गर्छ हामी एक दोस्रोलाई।
अनि जुन चाहिँ तपाईँहरूले अहिले दुध उत्पादन गर्दै हुनुहुन्छ है, यो उत्पादन गर्दाखेरि अब कतिजनाको धेरैजनाको जुन चाहिँ कस्टमरहरूको है प्रतिक्रिया के हुन्छ भने कोही बेला मोटो पातलो भन्ने कुराहरू हुन्छ नि, यसमा चाहिँ तपाईँहरूले कसरी मिलाउनुहुन्छ?
यसमा हामीले अलरेडी घरमा मिटर राखेको छौँ, जुन चाहिँ दुधको मिटर हुन्छ त्यो मिटर लगाएर मात्रै दिन्छौँ हामी दुध गाईलाई। मिटर लगेर लगाउँछौँ घरमा अनि लगेर बाँडिदिन्छौँ, त्यसमा त्यस्तो कम्प्लेन त्यसरी आउँदैन।
अहिलेसम्म जुन चाहिँ तपाईँहरूले दुःख गर्दै हुनुहुन्छ है, यसमा के सिक्नुभयो, के भन्न चाहनुहुन्छ?
यो दुःख त अब सबलाई पर्छ नि, बाहिर गएर गऱ्यो भने यही दुःख हो। बाहिर गयो भने अर्काको झन् खटाइमा पर्छ, घरमा त यो आफ्नो मर्जीले गर्नु सकिन्छ, आजको काम भोलि गर्छु भन्दा पनि भयो।
अब गाईलाई पनि विभिन्न थोक चाहिन्छ भन्ने कुरा हामी अघिबाटै कुराकानी गर्दैछौँ है। यसमा अब पानीको पनि एउटा महत्त्वपूर्ण भूमिका रहेको हुन्छ है। अनि यो पानीको व्यवस्था कसरी मिलाउनु हुँदैछ?
पानी चाहिँ हामीले आफ्नै घाँसबारीबाट आफ्नै लाइन लगाएर ल्याएको छौँ, किनकि हामीलाई 24 घन्टा पानी चाहिन्छ। त्यसलाई गाईलाई नुहाइदिनु पऱ्यो, गाईलाई दिनु पानी चाहियो। लास्टमा दिनमा तपाईँको एक टाइममा एक सिन्टेक्स पानी चलिन्छ। अन्त आफ्नै लाइन लगाएर आफूले ल्याएर दुःख गरेर ल्याएर चाहिँ चलाउने गरेको छु।
जहाँ इच्छा त्यहाँ उपाय भन्ने उक्तिलाई साँचो बनाउनु भएको छ दिवास छेत्री अनि उनका भाइ देवराज छेत्रीले। र आज हामीले उहाँहरूबाट नै गाई पालन व्यवसाय कसरी गर्दै हुनुहुन्छ भन्ने कुरामा जानकारी लियौँ। र तपाईँहरूको क्षेत्रमा पनि यस्ता कुनै उद्योगी दाजुभाइहरू छन् भने हामीलाई अवश्य नै जानकारी गराउनुहोला हाम्रो स्क्रोलिङ भइरहेको नम्बरहरूमा, र उहाँहरूलाई हामी अवश्य नै त्यहाँ आएर उहाँहरूसित हामी कुराकानी गर्नेछौँ भन्दै आजलाई सहयोगी साथी सतीश छेत्री अनि मनोज छेत्री लगायत म प्रमीर राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।